मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, इतिहासका पानामा लेख्न नसकिने मेरा कथाहरू, इतिहासका पानामा अट्न नसक्ने मेरा पीडाहरू, जिन्दगीका यी अनवरत घाम छायाहरू, कहिले दुःखमा कहिले सुखमा निरन्तर बगिरहने सपनाका चुदरीहरू, आफैले आफैलाई सम्झाएर हेर्छु म जिन्दगीको पानामा, कतै भेटे जस्तो लाग्ने, कतै नभेटे जस्तो लाग्ने, मक्किएर कतै उभिन नसकेका खाँबा जस्ता यी मेरा जिन्दगीका पुराना सपनाहरू आज फेरि पलिस लगाएर डियर कल्याण तपाईलाई लेखिरहेको छु म मेरो कथा। मेरा कथाका पानाहरूमा व्यक्तिगत शब्दहरू होलान्, मेरा कथाका पानाहरूमा आफ्ना शब्द चित्रहरू होलान्, तर मेरा शब्द चित्रभित्र लेखिने इतिहासले सायद धेरैलाई अनुमान लगाउन सजिलो होला कि जिन्दगानी कस्तो हुन्छ र मान्छेको जिन्दगानी कसरी अगाडि बढ्छ भनेर। मेरो नाम अजित विक्रम शाह हो। मेरो जन्म विक्रम सम्वत 2039 सालको मङ्सिर 17 गते ललितपुर जिल्लाको गोदावरी नजिकै भएको हो। मेरो घरमा म छोराको रूपमा एक्लो छोरा थिए। म पछि चारजना बहिनीहरू थिए। मेरो बुबा शाह परिवार भए पनि धार्मिक आस्थाप्रति आकर्षित हुनुहुन्थ्यो बुबा आमा। पछि गएर मेरो घरमा माछा मासु समेत चल्दैन थियो। त्यसैले हामी पनि भेजिटेरियन भएर जिन्दगानीको लामो पलहरू बितायौँ। मैले सानोमा ललितपुरको किटनी माविमा आफ्नो पढाइ सुरु गरेको। मेरो मामा घर वीरगञ्ज हो। मेरा मामाहरू वीरगञ्जमा जग्गा जमिन प्रशस्त भएका र मामाहरूका थुप्रै बसहरू काठमाडौँदेखि वीरगञ्जसम्म चलिरहन्थे। मेरो ठुलो र माइली बहिनी मामा घरमा बसेर पढेको। इतिहासको पानामा मेरो बालापनको इतिहास यसरी सुरु हुन्छ डियर कल्याण। मेरो साइली र कान्छी बहिनी मेरो साथमा बसेर मैले बाल्यकाल बिताएको थिएँ। जेठी र माइली बहिनी मामा घर बसे पनि काठमाडौँ आइरहन्थे, आउने जाने चलिरहन्थ्यो, किनकि मामा घरका बसहरू प्रत्येक दिन काठमाडौँबाट वीरगञ्ज चलिरहन्थ्यो। मेरा बालापनका सपनाहरूलाई, मेरा बालापनका रहरहरूलाई, मेरा बालापनका तिनै रुमानी सम्झनाहरूलाई आज कैद गर्न मन लाग्यो डियर कल्याण। घरको एक्लो छोरा भएर होला म माथि जिम्मेवारी सानैदेखि थियो। तिहारमा बहिनीहरूले घेरा हालेर टीका लगाइदिएका ती दिनहरू अत्यन्तै रोमाञ्चित हुन्छु म र भावुक बनाउँछ। चाडपर्वमा मेरो महत्व हुन्थ्यो, किनकि घरको एक्लो छोरा म। यसरी मैले मेरा दिनहरू बिताउँदै गएँ। किटनी माविसँग मेरो सामिप्यता थियो, मेरो रहर थियो, मेरो इच्छा थियो, मेरो सपना थियो। त्यही सपनाले डोर्याउँदा डोर्याउँदै मैले बालापनलाई क्रमशः कक्षाका कोठाहरू उकाल्दै लगे। बालापन सँगसँगै जीवन कसरी बित्छ, पानी बगे जस्तै गरेर बित्दो रहेछ जिन्दगानी। मेरो पनि बित्दै गयो। कक्षा कोठाहरू उक्लदै जाने क्रममा विक्रम सम्वत 2055 सालमा मैले किटनी माविबाट एसएलसी दिनको लागि तयारीमा बसेँ र 55 सालमा मैले एसएलसी दिए पनि त्यही सालको रिजल्ट आयो। रिजल्टमा म पास भएँ। बाबाको सपना थियो छोराले पढोस्, छोराले केही गरोस् र छोरा केही बनोस्। सपना न हो। त्यही सपनाको गोरेटोले टोडाउँदा टोडाउँदै म साइन्स पढ्ने विद्यार्थीको रूपमा आफूलाई तयारीमा जुटिरहेँ। एसएलसी पछिका मेरा दिनहरू, एसएलसी पछिका मेरा रहरहरू। साथीहरू भन्थे नेपालमा बसेर केही हुँदैन, बाहिर जानुपर्छ। बाहिर कतै दूर बस्तीमा टाढाका सहरहरू मेरा सम्झनामा सलबलाइरहन्थे।
त्यो उमेर हाँस्नु पर्ने उमेर, खेल्नु पर्ने उमेर, साथीभाइसँग समय काटेको पत्तै नहुने उमेर। कति मिठो जिन्दगीको त्यो पल मैले पनि बिताएँ डियर कल्याण। कतै पारी दूर बस्तीका सहरहरू हेरेर यो काठमाडौँ सहरबाट कहिले टाढा पुग्ने भन्ने सपना हेर्दै मैले जिन्दगानी काट्दै गएँ। एसएलसी पछिका दिनहरू, बस एसएलसी पछिका।
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, आकाशबाट झरेका पानीहरूले बनाएका ससाना नदीहरू र ती नदीहरू मिल्दै जाने र ठुलो ठुलो हुँदै जाने अनि तिनै नदी जस्तै गरेर बग्दै जाने भयानक खोलाहरू कतै सागरमा मिले जस्तै जिन्दगानीका गोरेटाहरू पनि सागरमा गएर मिल्दा रहेछन् र भाग्यले बनाएका तिनै मेरा जिन्दगीका गोरेटोहरू, सम्बन्धले बनाएका तिनै मेरा जिन्दगीका मोडहरू जब जब म सम्झन्छु, जब जब म कल्पन्छु, तब कतै दूर बस्तीमा आफैले आफैलाई एक्लो रूपमा भेटाउँछु। जिन्दगी त यात्रा हो भन्छन् मान्छेहरू, अग्रजहरू भन्छन्, यो जिन्दगी त यात्रा मात्र हो। तर यात्रामा भेटिने यादहरू जब यात्रुको पछाडि पछाडि लागिरहन्छन्, याद बनेर, स्मृति बनेर, सम्झना बनेर, तब जिन्दगीका थुप्रै हिस्साहरू भारी बनेर आफ्नै काँधमाथि बसिरहे जस्तो लाग्छ र आफ्नो यात्रा बोझिलो हुँदो रहेछ। सायद त्यसैलाई मान्छेले याद भन्दा रहेछ। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। विक्रम सम्वत 2055 सालको एसएलसी पछिको मेरो ललितपुरको पाटन क्याम्पसको पढाइ अझै पनि स्मृतिमा खेलिरहन्छन्। समय त गुज्रदै जाने र समय गुज्रदै जाँदा भेटिने यादहरू त्यतै कतै लुके पनि कालान्तरमा झझल्को बनेर आइरहने यादहरूले मान्छेलाई लखेटिरहँदो रहेछ। कलेजको पढाइ राम्रै थियो त्यति बेला। विज्ञान विषय पढ्ने चाहनाले प्रेरित म त्यही कलेजमा आफ्नो भविष्य खोज्न थाले मैले। साथीहरू पाटन क्याम्पस बाहिरका खाजा पसलमा जाडोयाममा चिया र तात्तातो चना खाएको हिजो जस्तो लाग्छ। रित्ता चियाका कपहरू गन्दै साथीहरूसँग गफिएका दिनहरू हिजो जस्तो लाग्छ। तर मस्तिष्कमा आउने यादहरू तीभन्दा अझ बेग्लै हुँदा रहेछन् डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी मैले पाटन क्याम्पसको पढाइलाई अगाडि बढाउँदै लगेँ। बहिनीहरूको मामा घर जाने आउने चलिरहन्थ्यो। प्रिय लाग्थ्यो हामीलाई मामा घर। वीरगञ्ज र काठमाडौँ टाढा थिएन हाम्रो लागि। कतिखेर पुगिन्थ्यो, कतिखेर आइन्थ्यो, ठेगान हुँदैन थियो। सहज रूपमा, सरल रूपमा बगिरहेको जिन्दगानीले हाम्रो शिक्षालाई पनि अगाडि धकेल्दै लग्यो र केही वर्ष पाटन क्याम्पसकै वरिपरि घुमेर पढेर साथीभाइसँग रमाएर मैले बिताउँदै लगेँ। कुरा विक्रम सम्वत 2058 सालको हो डियर कल्याण। बीएससी पढ्दै थिएँ म। मलाई राम्रोसँग याद छ, जाडोको याम थियो। त्यति बेलाको खाली समयमा साथीहरू बास्केटबल खेल्नको लागि बाहिर निस्कन्थे। म पनि बाहिर निस्किएँ र एक दिनको कुरा हो, म बास्केटबल खेल्दै गर्दा मैले बास्केट गर्न खोजेको बल रिङमा लागेर बाहिर चौरमा पुग्यो र चौरमा खसेको बल फेरि उफ्रिएर त्यहाँ ग्रुपमा बसिरहेको ग्रुपमा गएर एकजनाको टाउकोमा लाग्यो। त्यहाँ हल्ला खल्ला भयो र त्यो टाउकोमा लाग्ने छात्रा थिइन्।
वीरगञ्जबाट काठमाडौँ पढ्न आएकी। उनको नाम एसबाट आउँथ्यो, मानौ उनको नाम आशा हो। आशा अलिकति रिसाएको कुरा त्यहाँ वरपर बस्ने साथीहरूले मलाई सुनाए। तिमीले पनि किन त्यसरी बल फ्याँकेको भनेर उनीहरूले त्यहाँ ग्रुपमा बसिरहेका मानिसहरू अर्थात् छात्राहरूको कुरामाथि कुरा थपेर मलाई सुनाए। त्यो दिन त्यत्तिकै बित्यो। तर यदाकदा देखे जस्तो भेटे जस्तो लागिरहने आशाको टाउकोमा गएर बास्केटबल बजारिएपछिको त्यो सम्झनाले अर्को रूप लिन थाल्यो। अर्को दिनको कुरा हो। विज्ञान विषयको पढाइ भइरहेको बेला डियर कल्याण, शिक्षकले त्यो कुरा झिक्नुभयो। हिजो बास्केटबल लागेर घाइते भएको को भनेर सरले जिस्काउनु भयो। त्यति बेला सबैले आशातिर पुलुक्कै हेरे र आशाले आफ्नो हात उठाए। त्यसपछि सरले मलाई गाली गर्दै भन्नुभयो, अलि विचार गर्नुपर्छ कि जानेरै हानेको तिमीले भनेर। सबैजना कक्षा कोठामा हाँसे। डियर कल्याण, पढाइ भयो। मलाई कता कता नरमाइलो लागिरह्यो। किन यति साह्रो यो कुराले ठूलो रूप लिएको होला जस्तो लाग्यो। कक्षा सकिएपछि मलाई साथीले भन्यो, तिमी माथि उक्लिएर माफी माग, भइहाल्छ। खै मलाई के भयो कुन्नी। सर गइसकेपछि म सर उभिएको ठाउँमा उभिएँ र मैले भने, हिजो मैले बास्केटबल खेल्दा जानेर होइन नजानेर बल बाहिर गएर आशाजीको टाउकोमा लागेको, त्यसको लागि म माफी माग्छु। खै के भयो कुन्नी, केटा साथीहरूले ताली पिटे। रमाइलो भयो एकछिन, तर त्यसले आशाको मनभित्र के गुज्रियो मलाई थाहा भएन। त्यसको चौथो दिन आशाले मलाई क्यान्टिनमा भेटेर भनिन्, त्यसरी माफी नै माग्नुपर्ने त मैले भनेको थिएन नि, तिमीले माफी माग्नुपर्ने जरुरी थिएन, त्यो कुन ठुलो कुरा थियो र। त्यही दिनदेखि मेरो आशासँगको सम्बन्धले साथीत्वको रूप लिएको थियो। पहिले पनि नलिएको होइन डियर कल्याण, तर त्यो दिन विशेष रूपले मैले आशालाई सम्झन थालेँ। खै कुन्नी के हुन्थ्यो थाहै हुँदैन थियो। जब कक्षा कोठा सकिएर आशा सँगसँगैका साथीहरू जब बाहिर निस्कन्थे, मैले पछ्याउन थालेँ। मेरो पछ्याउनुको कुनै लक्ष्य थिएन। भावनाले बहकिने ती दिनहरू, भावनामा छचल्किने ती मनहरू कहिलेकाहीँ आशाको आँखामा गएर ठोकिन्थे। उनको आँखा मलाई असाध्यै मन पर्थ्यो। त्यो अनुहार, त्यो आँखा मभित्र अनुवाद हुँदै गयो। जिन्दगीका खेलहरू, यौवनका पच्छापहरूले पछ्याउँदै लगे। पाटन क्याम्पस वरपर मेरो लागि रोमाञ्चित यात्राहरूमा कैद हुँदै गए। पढाइको साथसाथै मैले आशालाई खोज्न थालेँ। कहिलेकाहीँ ऊ नआउँदा किन आएनन् उनी, कतै बिरामी परिन् कि, कतै कलेज पो छोडेर गइन् कि, मनमा डर, मनमा तिर्सना हुन्थ्यो। अर्को दिन उनी आउँदा मलाई खुसी लाग्थ्यो। म किन खुसी हुन्थेँ, म किन रमाउँथेँ, मलाई थाहै थिएन डियर कल्याण। तर म रमाउँथेँ जब उनलाई देख्थेँ, बस उनलाई। डियर कल्याण, उठाएर हत्केलामा देखिने जिन्दगीका रङहरू तिनै हत्केलामा राखेर भेटिने फेरि आफ्नै जिन्दगानीका ढङ्गहरू। कहिले पर्दा पछाडिबाट, कहिले पर्दा अगाडिबाट जिन्दगीलाई खोल्दै बन्द गर्दै कुनै बट्टामा राखिएको सामान जस्तै, कुनै सन्दुकमा राखिएको अनमोल रत्न जस्तै हरेक मान्छेले आफ्नो जिन्दगीलाई माया गर्छ। माया गरेर पुलपुल्याएर आफ्नो जिन्दगीलाई आफै सुमसुमाएर मान्छेले थुप्रै समय आफ्नो जिन्दगीको लागि काटेको हुन्छ। यति प्रिय जिन्दगी पनि कसैको लागि दोबाटोमा फ्याँकिएको फोहोरको थुप्रो जस्तो, दोबाटोमा कतै भेटिएको लावारिस झोला जस्तो, कतै बोकेर हिँड्न नमिल्ने, कतै छोडेर पनि हिँड्न नमिल्ने, अप्ठ्यारा अप्ठ्यारा समस्यै समस्याले भरिएका यी जिन्दगानीका किस्साहरू अनौठा हुँदा रहेछन् डियर कल्याण। कहिलेकाहीँ म भावनामा बगेर हेर्छु मेरो जिन्दगीलाई, कहिलेकाहीँ जिन्दगानीको यथार्थमा पछारेर हेर्छु म मेरो जिन्दगानीलाई। कतै केही नभेटिने यो जिन्दगानीको हिस्साभित्र तिनै कहानीहरू हुन्छन्, तिनै पीडाहरू हुन्छन्, तिनै सम्झनाहरू हुन्छन्। दुःखका भारी जस्तै मनभित्र गरुङ्गो भएर बसिरहने ती सम्झनाहरू लेख्न मन लाग्दो रहेछ, मन खोलेर पोख्न मन लाग्दो रहेछ डियर कल्याण। आँखाबाट आँसु झरुन्जेल लेख्न मन लाग्दो रहेछ। किन यसरी आफ्नो कथा तपाईँलाई लेख्न मन लाग्छ मलाई थाहा छैन। सायद लाखौं लाख मान्छे तपाईँलाई यसरी कथा लेखिरहेका होलान् जसरी म लेखिरहेको छु। लेखिने मेरा कथाहरू, देखिने मेरा कथाहरू, भोगिने मेरा कथाका पानाहरूलाई म आज शब्दमा कैद गरिरहेको छु डियर कल्याण। यसरी मेरो पाटन क्याम्पस सँगसँगै आशासँगको परिचय बढ्दै गयो। किन जिन्दगानीमा कोही नदेख्दा दिगदारी बढेर आउँछ? किन यही जिन्दगानीमा कसैलाई देख्दा खुसी मनभित्र लागेर आउँछ? सायद मायाको परिभाषा खोज्नको लागि धेरै शब्द खर्च गर्नु पर्दैन होला। भावनाले, जिन्दगानीले, उमेरले, बैंसले मलाई आशाको नजिक पुर्यायो। काठमाडौँ उपत्यकाभित्रको ललितपुर स्थित धोबीघाटमा उनको फुपूको घर थियो। चारजना दिदी बहिनी मध्येकी कान्छी छोरी आशा धोबीघाटमा बसेर पाटन क्याम्पसमा पढ्थिन्। बुबाले विज्ञान विषय लिएर छोरी डाक्टर इन्जिनियर बनोस् भनेर सपना कुदिरहेका बुबाहरूबाट चिप्लँदै गइरहेकी आशाले बीएससी र एमएससी गर्ने सपना साँचेकी थिइन्। आशाको जेठो भिनाजु नेपालको प्रख्यात फुटबल प्लेयर हुनुहुन्थ्यो त्यति बेला। उहाँ देशमा मात्र होइन विदेशमा समेत प्रख्यात हुनुहुन्थ्यो। पछि पछि गएर थुप्रै थुप्रै कार्यक्रममा आशाले बोलाएको ठाउँमा म जान्थेँ। मैले फोटो पनि पठाएको छु डियर कल्याण, उहाँको भिनाजुसँगको। मायाले बाँध्दै लगेपछि, सम्झनाले धकेल्दै लगेपछि, तिर्सनाले गाल्दै लगेपछि जो कोही पनि आफ्नो बनाउन समय लाग्दो रहेनछ। मैले आशालाई आफ्नो बनाउँदै लगेँ। बन्दै जाने तिनै थुप्रै थुप्रै सम्झनाका महलहरूलाई मैले भत्काउन सकेन। समयले कमजोरीको फाइदा उठाउँदै गयो र समय आफैसँग घर्कँदै गयो। घर्कँदै जाने जिन्दगानीले पुराना अवशेषहरूलाई जहीँको तहीँ नछोडेर हिँड्यो डियर कल्याण। त्यसपछिका दिनहरूमा जेठी बहिनीको विवाह हुने भयो। मेरो जेठी बहिनीको वीरगञ्जबाट मामाहरू सबै आउनुभयो। मैले आशालाई पनि बोलाएँ। ऊ आई। समयले अझ नजिक पुर्याए जस्तो अनुभव हुन थाल्यो मलाई। माया बढ्दै गयो। सँगै हिँड्ने, सँगै खाने, पाटन क्याम्पसका वरपरका चिया पसल र रेस्तुराहरूमा हामीले थुप्रै समयहरू काट्न थाल्यौँ। समय सँगसँगै पढाइका लागि हामीले कपी र नोट कपीहरू साट्न थाल्यौँ। साटिँदै जाने ती मायाका ताना बुनामा कहिले के लेखेर कहिले के लेखेर हामीले मायाको आदान प्रदान गर्यौँ। समय गुज्रेको पत्तै भएन। एक कान दुई कान मैदान हाम्रो कुरा घरसम्म पुग्यो। अचेलका केटाकेटीहरू एकअर्कोलाई मन पराएर हिँड्नु कसरी नराम्रो हुन्छ र? हिजोको जस्तो जमाना रहेन। साथीभाइहरू त्यसै भन्थे। मेरा मात्र होइन, साथीभाइ सबैको जिन्दगानी यस्तै हुन्थ्यो। हामी गफ गर्थ्यौँ, फलानु उस्तो फलानु उस्तो, रमाइला थिए। त्यसको साथसाथै पढ्नुपर्ने जिम्मेवारी पनि त्यतिकै चल्दै जान्थ्यो डियर कल्याण।
म सुनाउँछु आज तपाईँलाई मेरो कथा। समयले घर्काउँदै जाने, समयका भन्ज्याङहरू सँगसँगै छुट्टिँदै जाने ती पलहरूमा हामी फेरि नजिकिँदै गयौँ। विक्रम सम्वत 2061 सालको बीएससीको परीक्षा सर्दै सर्दै 62 सालमा बल्ल हामीले बीएससीको पास गरेको रिजल्ट हातमा आयो। बीएससी सकेपछि विवाह गरिहाल्ने हाम्रो निधो थियो। अब घरमा कुरा कसरी पुर्याउने भन्ने निधो भयो। उता वीरगञ्जमा मैले आफन्त मार्फत कुरा पठाएँ र यता पनि घरमा कुरा पुग्यो। हामीले सोचेका थियौँ सबै चिज सहज हुन्छ, सब चिज सरल हुन्छ, सब चिज जायज हुन्छ। तर कहीँ प्रेमले मायाले नाजायज बाटो तय गर्दो रहेछ र सम्बन्धका पर्खालहरू भत्काउँदो रहेछ। भत्किएका पर्खालहरूको इँटा जोडेर रुन कति गाह्रो हुन्छ डियर कल्याण, त्यो त भोग्नेहरूलाई थाहा होला। उता उसको घरमा पनि, यता मेरो घरमा पनि हाम्रो विवाहको कुरा मिलेन। कारण कसैले जात देखाए, कसैले के कुरा, कसैले के कुरा। म कसरी सुनाऊ मेरो कथा? तर हामीले यी सब कुरा हुँदा हुँदै पनि हामीले जिन्दगीको यात्रालाई अघि बढाउने तय गरिरहेका थियौँ डियर कल्याण। र एक दिन आशाले भने, म घर जान्छु, म घर गएर सब चिज मिलाउँछु। ऊ वीरगञ्ज उडी। हिँडेर जान अप्ठ्यारो लाग्यो। ऊ वीरगञ्जको लागि हवाई जहाजबाट उडेर गई। एयरपोर्टसम्म पुगेँ म। मलाई आशा थियो सब चिज जायज हुन्छ। ऊ पुगेको एक हप्तासम्म केही खबर आएन। मलाई नरमाइलो लाग्यो डियर कल्याण। म अर्को दिनको नाइट बस चढेर वीरगञ्ज पुगेँ। उसको ठेगाना सबै सलामत थियो। वीरगञ्ज पुगेपछि मैले फोन मार्फत म यहीँ आइपुगेको छु भन्ने खबर पठाएँ। उसले मलाई भने, किन यति दुःख गर्नु पर्थ्यो? मैले भने, मलाई रातभरि निन्द्रा लाग्दैन, म के गरौँ? त्यसपछि उसले भने, तिमी अहिले कहाँ छौ? म वीरगञ्जको घण्टाघर अगाडिको आफ्नो ठेगाना दिएँ। करिब 45 मिनटमा रिक्सा चढेर आशा आइपुगी। हामी त्यहीँको एउटा चिया पसलमा छिर्यौँ। मन फुकाएर रोएँ म। मलाई तिम्रो धेरै माया लाग्छ। मायाले पनि यति कमजोर बनाउँछ भन्ने कुरा मलाई थाहा थिएन आशा। म तिमीसँग मायाको भिख माग्न आएको। तिम्रो घरबाट तिमीलाई स्वीकार गर्दैन भने हिँड, म तिम्रो हात समाएर लैजान्छु। दुःखमा, सुखमा, खुसीमा, रोदनमा निरन्तर तिम्रो हात समाइरहनेछु। यो संसारमा धेरै जोडीहरू हुन्छन्, खुसीमा हात समाउने, दुःखमा हात छोड्ने। म त्यसो गर्दिनँ। म तिमीलाई खुसीमा पनि हात समाउँछु र तिम्रा दुःखमा पनि साथ दिन्छु। दुई दिनको जिन्दगानीमा आऊ, एक छाक खाउँला भयो भने, पुग्यो भने दुई छाक खाउँला। हिँड। मेरो कुरा सुनेर उसले आँखाबाट आँसु झारी र भनी, मेरो परिवारलाई के भएको हो कुन्नी थाहा छैन। मेरो परिवार अर्को केटालाई देखाएर विवाह गर भन्छ, तर त्यो केटा र तिमीमा जब म कम्पेयर गर्छु केही फरक देख्दिनँ, किन परिवारले मेरो कुरा सुनेन। मैले भने, यो जमानाको फरक हो। पुरानो जमाना र हाम्रो जमानामा फरक भइसक्यो। अब हामी आफ्नो विचारले हिँड्न सक्छौँ। हामी हिँडौँ। परिवारले एक दिन दुई दिन हामीलाई बहिष्कार गर्छ, तर अन्त्यमा हामीलाई स्वीकार्छ। त्यसपछि आशाले भने, म आउँछु। मेरो परिवारले मलाई दबाब दिएको छैन, घरमा थुनेर राखेको छैन, मात्र मलाई कन्भिन्स गर्दैछ। म आउँछु, तिमी जाऊ। उसले त्यही भनेपछि म एयरपोर्टसम्म पनि आएन। त्यहीँको बस चढेर काठमाडौँतिर हिँडेँ डियर कल्याण। म बस चढ्ने ठाउँसम्म आशा थिए।
उसले मेरो दह्रोसँग हात समाई बस चढ्ने बेला र भने, तिम्रो मायाको म कदर गर्छु। केटा मान्छे यति भावुक भएर तिमी यहाँसम्म आयो। तिमीले मलाई माया कति गर्छौ मलाई थाहा छ। म यो मायालाई टुट्न दिँदैन, मलाई विश्वास गर र तिमी जाऊ। बस चढ्ने बेला आँखाबाट आँसु खस्यो। यो जिन्दगानीमा किन कोही यति प्रिय हुन्छन् डियर कल्याण? यो जिन्दगानीमा किन कोही आफ्नो जस्तो लाग्छन्, नजिक जस्तो, हृदयको धड्कन जस्तो धड्किरहन्छन्। आशासँग बिताएका हरेक पलहरू चलचित्र जस्तै मेरो आँखाभरि छाउँदै गए। वीरगञ्जको बस पार्कबाट बस बिस्तारै बिस्तारै वीरगञ्जको सहरलाई धकेल्दै पछितिर छोड्यो र काठमाडौँतिर हुइकिन थाल्यो। हावाको बेगलाई चिर्दै जति जति काठमाडौँतिर आयो त्यति त्यति आशालाई कतै छोडे जस्तो, कतै टाढा पुगे जस्तो अनुभव भइरह्यो। काठमाडौँ आउँदासम्म उसले फोन गरिरही, चिन्ता नगर, म तिम्रो हुँ। डियर कल्याण, यो जिन्दगानीमा जब कोही मान्छेले आश्वासन दिन्छ, कोही मान्छेले म तिमी जस्तो, म तिम्रै हुँ भन्छ, त्यही विश्वासमा त अडेको छ यो जिन्दगानी। त्यो विश्वास बाहेक अरू के हुन सक्छ र यो जिन्दगानीमा? त्यही विश्वासले तान्दै गयो, त्यही विश्वासले खिच्दै गयो। पल पल क्षण क्षण आशालाई सम्झँदै सम्झँदै काठमाडौँको यो खाल्डोभित्र यसको स्मृतिलाई हृदयभित्र राखेर म बसिरहेँ, उसैलाई विवाह गर्ने आशामा, बस उसैलाई। नमस्ते, पुनः स्वागत गर्छु म तपाईँलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाईँ एमएचएफएमबाट यतिखेर सुनिरहनु भएको छ। म कल्याण गौतमको साथमा तपाईँकै डियर कल्याण। कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम हो। मैले तपाईँलाई जानकारी गराइरहेको छु र यो कार्यक्रममा तपाईँ आफ्ना जीवनका वास्तविक घटनाहरू सुनाउन चाहनुहुन्छ भने र तपाईँ यदि फेसबुक प्रयोग गर्नुहुन्छ भने फेसबुकको सर्च बक्समा गएर तपाईँ मेरो नाम टाइप गर्न सक्नुहुन्छ। डियर कल्याण टाइप गर्दा पनि हुन्छ र कल्याण गौतम पनि टाइप गर्न सक्नुहुन्छ। त्यहाँ कल्याण गौतम नाम गरेका अरू व्यक्ति पनि हुनुहुन्छ र तपाईँले सही नाम कन्फ्युज भयो भने तपाईँ डियर कल्याण टाइप गर्नुहोस्, त्यहाँ तपाईँ मलाई भेट्नुहुन्छ। र त्यो फ्यान पेज हो मेरो, त्यसमा गएर तपाईँ मेसेज बक्समा गएर मलाई मेसेज पठाउनुहोस्, म तपाईँलाई सम्पर्क गर्नेछु। र मैले जसलाई सम्पर्क गरेको छैन कृपया धैर्य धारण गरिदिनुहोला, म तपाईँहरूलाई सम्पर्क गर्दै आइरहेको छु र म केही समयभित्र तपाईँहरू सबैजनालाई सम्पर्क गर्नेछु। र तपाईँको जीवनको वास्तविक घटनाको लागि तपाईँसँग भएका प्रमाणहरू मलाई जरुरी छ, किनकि कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम हो। म यही भन्न चाहन्छु, त्यसको लागि तपाईँसँग भएका फोटोहरू, तपाईँसँग भएका कागजातहरू मलाई पठाइदिनु हुन म विनम्र अनुरोध गर्दछु, किनकि तपाईँको कथा वास्तविक कथा भयो भने अरूको लागि, जसले यो कार्यक्रम सुन्नुहुन्छ उहाँहरूको लागि प्रेरणा हुन सक्छ। दुःखको कथा होस्, सुखको कथा होस्, जस्तो भए पनि त्यो प्रेरणा हुन्छ। दुःखले दुःखलाई काट्छ, फलामले फलाम काटे जस्तै। म यही भन्न चाहन्छु र त्यसको लागि तपाईँले मलाई फेसबुक मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ मेरो इमेल आइडी मार्फत पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो इमेल आइडी हो DEAR dear KLYN Kalyan, dearkalyan.merokatha merokatha@gmail.com। त्यसै गरी तपाईँ मलाई युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। युट्युब मार्फत पनि म तपाईँलाई कार्यक्रम मेरो कथा लिएर आउने गर्छु। त्यसको लागि तपाईँ डियर कल्याण अफिसियल, मेरो नाममा थुप्रै युट्युब च्यानलहरू खोलिएका छन् र तिनीहरूलाई क्रमशः तिनीहरूमाथि हटाउनै जाने र तिनीहरू हट्दै जाने हामीले विश्वास लिएका छौँ। उहाँहरूले त्यसो गर्नु हुँदैन भन्ने कुराको म पूर्ण विश्वासका साथ मैले भनिरहेको छु यतिखेर, किनकि मेरो नाममा डियर कल्याण मेरो कथा राखेर उहाँहरूले प्रोग्रामहरू पठाइरहनु भएको छ। त्यसैले तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, यदि तपाईँ मेरो कथा सुन्न चाहनुहुन्छ भने डियर कल्याण अफिसियल युट्युब च्यानलमा तपाईले सब्स्क्राइब गर्नुभयो भने तपाई कार्यक्रम मेरो कथा सुन्न सक्नुहुन्छ। यो पनि मैले तपाईलाई जानकारी गराएँ। यदि तपाई त्योभन्दा बढी जान्न चाहनुहुन्छ र प्रोग्राम सुन्न चाहनुहुन्छ भने dearkalyan.com मार्फत पनि सुन्न सक्नुहुन्छ। म यही भन्न चाहन्छु। र अर्को कुरा यो कार्यक्रम मार्फत म के अनुरोध गर्न चाहन्छु भने नेपाल अधिराज्यभरिका विभिन्न रेडियो स्टेसनहरूले कार्यक्रम मेरो कथालाई बिना अनुमति बजाइरहनु भएको कुरा हामीलाई प्राप्त भएको छ। कृपया त्यसको लागि तपाईहरूले इमेज एफएममा सम्पर्क गरेर इमेज एफएमको अनुमति लिएर बजाउन सक्नुहुन्छ, किनकि नसोधेर अरूको कार्यक्रम बजाउँदा त्यति राम्रो हुँदैन जस्तो लाग्छ। त्यसका विभिन्न कारणहरू छन्, त्यो कारण तपाईहरूलाई पनि थाहा छ। यही भन्न चाहन्छु कार्यक्रम मेरो कथा मार्फत। र आज मैले कार्यक्रम मेरो कथामा अजित विक्रम शाहले पठाउनु भएको उहाँको वास्तविक घटना तपाईलाई सुनाइरहेको छु। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म उहाँको कथा जुन मैले तपाईलाई सुनाएँ त्यसको रिक्याप म तपाईलाई सुनाउन चाहन्छु। अजित विक्रम शाहको जन्म विक्रम सम्वत 2039 साल मङ्सिर 17 गते ललितपुर जिल्लाको गोदावरीमा भएको हो। उहाँ एक्लो छोरा, चारजना बहिनीहरू हुनुहुन्थ्यो। उहाँले सानोमा किडनी माविमा पढ्नुभयो र पछि उहाँले पाटन क्याम्पसमा पढ्नुभयो र पाटन क्याम्पसमा बीएससीमा पढ्दा उहाँको आशासँग सम्बन्ध भयो, साथी हुनुभयो। दुवैले एकअर्कालाई मन पराउनु भयो र विवाह गर्ने सहमति पनि भयो। तर दुर्भाग्य कुरा परिवारले त्यो कुरा स्वीकारेन र परिवारले त्यो कुरा नस्वीकारेपछि उहाँहरूको जीवनमा के हुन्छ त? अब परिवारले विवाह नस्वीकारेपछि उहाँ आशालाई भेट्न वीरगञ्ज जानुभयो र वीरगञ्ज गएपछि उहाँले भन्नुभयो, म तिम्रो प्रेमलाई खेर जान दिँदैन। र त्यसपछि उहाँ बस चढेर काठमाडौँ फर्कनुभयो। मैले यहाँसम्मको कथा तपाईँलाई सुनाएँ। जीवनमा भेट हुन्छ, मिलन हुन्छ, सपनाहरू हुन्छन्, आफ्नो प्रिय मान्छेसँग सँगसँगै जिन्दगानी बिताउने रहर हुन्छ। कसैको रहर पुरा हुन्छ, कसैको रहर पुरा हुँदैन। के उहाँको रहर पुरा हुन्छ त? हुँदैन भने के हुन्छ? म तपाईँलाई सुनाउँछु उहाँको वास्तविक जीवन घटनाको बाँकी अंश यो गीतपछि।
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, कहिलेकाहीँ जिन्दगीलाई तमसुक बनाएर हेर्छु म, कहिलेकाहीँ जिन्दगानीलाई आफ्नै खाता पाता बनाएर केही कुराहरू लेख्छु आफ्नै जिन्दगानीको खातामा। केही थपे जस्तो, केही घटाए जस्तो, खाताहरू नमिले जस्तो, जब जिन्दगीका हिसाब किताबहरू चलमलाउन थाल्छन् तब सारा जिन्दगीलाई कतै थन्काएर हिँडु जस्तो लाग्छ। परेलीबाट खस्ने यही जिन्दगानी जब ओठबाट खस्न थाल्छन् तब आँसु पनि हाँसोमा बदलिँदो रहेछ। यिनै बदलिँदै जाने जिन्दगानीका रहरहरू, यिनै फेरिँदै जाने जिन्दगानीका कहरहरू जब आफूभित्र आबद्ध गरेर, जब आफूभित्र मिलाएर सिनित्त पखालिएको भुइँ जस्तो सफा बनाएर जीवनमा हिँड्न खोज्यो, जीवन जीवन जस्तो हुँदो रहेनछ। कतै लडिँदो रहेछ, कतै ठोकिनु पर्दो रहेछ। त्यसैले त समाएर भावनाका सहाराहरू, उठाएर परिकल्पनाका खम्बाहरू, जिन्दगानीलाई जति कल्पना गरे पनि कल्पनाले चल्दो रहेनछ जिन्दगानी। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। यसरी त्यो दिन म वीरगञ्जबाट बस चढेर काठमाडौँ आएँ। आशाले भनिन्, म तिम्रो प्रेमलाई खेर जान दिँदैन। विश्वासले चल्ने यो संसार, म विश्वासमा परे। म चाहन्थे ऊ त्यतिखेरै मसँग हिँडोस्, तर त्यसो हुन सकेन। विश्वासभन्दा ठूलो कुराहरू के हुन सक्छ? म काठमाडौँ आएपछि निरन्तर उसको प्रतीक्षामा बसिरहेँ। उसले परिवारको कुराहरूलाई बेवास्ता गरे कि वास्ता गरे मलाई थाहा थिएन। ऊ बारम्बार सन्देश प्रवाह गरिरहन्थे, चिन्ता नगर, म तिम्रो साथमा छु, म तिम्रै हुन्छु। कहिलेकाहीँ मनले नचाहेर पनि, कहिलेकाहीँ मनले नभेटेर पनि, कहिलेकाहीँ मनले नदेखेर पनि देखिरहने मायालुको जजलको यादले मान्छेलाई गल्दो गल्दै लाँदो रहेछ। म पनि गल्दै गएँ डियर कल्याण। त्यो सम्बन्धलाई अगाडि बढाउँदै लाने क्रममा विक्रम सम्वत 2063 सालको असोजमा हामीले विवाह गर्ने निधो गर्यौं। अब विवाह गरेपछि दुवैको परिवारले अस्वीकार गर्ने कुरा भयो। त्यसपछि मैले मेरा साथीहरू मार्फत, मैले चिनी जानेका दाईहरू मार्फत आशाले ललितपुर स्थित चाकुपाट भन्ने ठाउँको एउटा प्राइभेट स्कुलमा पढाउने जब पाएपछि डियर कल्याण मलाई अलिकति सजिलो भयो र हामीले 63 सालको असोजमा आफै विवाह गर्यौं। विवाह गरेपछि म पनि घर गइन, आशा पनि घर गइन। विवाहको लगत्तै आशाले ललितपुरमा टिचिङ गर्ने जब पाएपछि अलिकति सहारा भेटिँदै गयो जिन्दगानीमा। हामीले भागेर विवाह गरेका थियौँ डियर कल्याण 63 सालको असोजमा। आशा घर परिवारको मन दुखाउँदैन भनेर ऊ काठमाडौँ हिँडेकी। उसले मलाई बिर्सन सकिन, मैले उसलाई। प्रेमले सकारात्मक बाटो समायो। त्यसपछि हाम्रो प्रेमले विवाहपछि हामी खुसी भयौँ संसारका जोडी। हात बाँधेर काठमाडौँमा थुप्रै ठाउँमा हिँड्थ्यौँ हामी, साथीभाइलाई भेट्न जान्थ्यौँ। कति राम्रो जोडी, हामीभन्दा राम्रो जोडी यो संसारमा छैन जस्तो लाग्थ्यो। मायाले स्वर्ग बनाइदिँदो रहेछ धरतीलाई पनि। हरेक ठाउँ यदि मायाले हेरियो भने, यदि माया भेटियो भने हरेक ठाउँ स्वर्ग बन्दो रहेछ। हाम्रो लागि काठमाडौँ स्वर्ग बन्यो। संसारका महँगा सहरभन्दा हाम्रो लागि काठमाडौँ दुर्लभ बन्यो। हामी प्रेममा डुब्दै गयौँ। न मेरो परिवारले बोलायो, न उसको परिवारले। पढे लेखेको काठमाडौँको जान्ने बुझ्ने परिवारले पनि जातीयताको कारणले हामीलाई अस्वीकार गर्यो र आशाको परिवारले कसैलाई वचनबद्ध गरेको कारणले र आफन्त र अलिकति राजनीतिक कारणले मसँगको विवाहलाई लत्ताएर परिवारले दबाब दिइरहेको थियो, विशेष गरी उसको काकाहरूले। तर सब चिज छोडेर हामीले विवाह बन्धनमा बाँधियौँ डियर कल्याण। विक्रम सम्वत 2064 सालसम्म हामी निरन्तर यात्रामा हिँडिरह्यौँ। न म मेरो घर गए गोदावरी, न हामीलाई वीरगञ्ज बोलाइयो। विक्रम सम्वत 2064 सालको चैत्रमा छोरी जन्मी पाटन अस्पतालमा। छोरी जन्मिएपछि कर लाग्यो होला। आमा आउनुभयो अस्पतालमा हामीलाई भेट्न। सँगसँगै बुबा पनि हुनुहुन्थ्यो। अझै पनि याद आउँछ त्यो दिन। अस्पतालमा म धुरु धुरु रोएको र आमाले सम्झाइरहेको त्यो दिन अझै पनि याद आउँछ। एक्लो छोरामा डियर कल्याण। मैले बुबा आमाको मन दुखाएँ, तर मैले मेरो प्रेम स्वीकारेँ। मैले प्रेमलाई ठुलो ठाने बुबा आमालाई भन्दा। त्यसपछि आमा बुबाले घर हिँड भन्नुभयो। हामी त्यही दिन घर हिँड्न सक्दैनथ्यौँ, किनकि हामी आफ्नो हिसाबले बसिरहेका थियौँ। हामी आउँछौँ भन्यौँ र त्यसपछि हामी अस्पतालबाट बिदा भएर हाम्रो घर गयौँ, अर्थात् हाम्रो डेरामा। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। हामी डेरामा पुगेपछि मैले आशालाई सम्झाएँ। बाबा आमाले गरेको वचन सम्झेर ऊ पनि रुन्थे। आफन्तहरूले दिएको चोट र पीडा सम्झेर ऊ रुन्थे। मैले आशालाई सम्झाएँ, यो नयाँ जेनेरेसन र पुरानो जेनेरेसनको ग्यापिङ हो आशा, हामीले बुझ्नुपर्छ। हामी पढे लेखेका मान्छे हौँ, स्वीकार्नुपर्छ। जाउँ भनेर मैले भने डियर कल्याण। त्यसपछि हामी डेराबाट बिदा भएर फेरि आफ्नो घर गोदावरी फर्कने भयो छोरीसहित। फर्कने दिन हामीलाई लिन आमा आउनुभयो गाडी लिएर। धेरै पछि प्राइभेट गाडी चढेर हामी गोदावरी घर पुग्यौँ। मलाई भव्यताका साथ परिवार आफन्तहरूले स्वीकार्नुभयो, रुवाबासी चल्यो। तर मेरो साथमा गइरहेकी आशालाई मेरो परिवारले मलाई जति सम्मान गरिन मैले देखिरहेको थिएँ। एउटै परिवारभित्र छोरा र बुहारीभित्रको यो विभेदले कसरी परिवारमा विचलन ल्याउँछ। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। जीवनमा परिवारभित्रको विचलन सामान्य संस्कार र मान्छेले गर्ने भिन्नताले कसरी ल्याउँछ म सुनाउँछु। मलाई घरभित्र भित्राउँदा मेरो परिवारले देखाएको प्रेमलाई र मेरो परिवारले आशा माथि गरेको व्यवहारले ठुलो भिन्नता ल्यायो। हामी भित्रिएको अर्को दिन आशालाई भान्सा कोठामा जान दिइएन। उसले बाहिरै बसेर खान थाली। बच्चालाई बाहिरै बसेर ऊ दुध खुवाउँथे। आमाले दिएको दुध खुवाउँथे उसले। ऊ पुलुक्क मेरो मुखमा हेर्थे। पढे लेखेकी केटी, स्कुलमा पढाउने र एमएससी गरेर आफ्नो सपना सजाउन हिँडेकी एउटी चेलीमाथि आफ्नै परिवारले गरेको त्यो असमानताको विद्रोह गरौँ जस्तो लागिरहेको थियो। गएकै दिनमा कसरी भनौँ भनेर चुपचाप बसे। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो जीवनको कथा, म सुनाउँछु।
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, मनको आकाश ओढेर रात बिताउनेहरू, मनको लड्डु खाएर पेट भर्नेहरू जीवनको यथार्थमा फरक हुँदा रहेछन्। कहिलेकाहीँ जिन्दगीलाई जिन्दगीबाट छुट्याएर हेर्छु म, तर जिन्दगानी यथार्थमा जति कठोर हुन्छ भावनामा त्यति हुँदो रहेनछ। प्रेमले साकार रूप लिएपछि हामी परिवारको अनुमति बिना विवाह गरेपछि मेरो घरमा बुबा आमाले स्वीकार्नु भएन आशालाई, तर ससुरालीले तुरन्त स्वीकार्यो हामीलाई, अर्थात् माइतीले। मैले दुःखका दिनमा वीरगञ्जमा थुप्रै बिताएको छु ससुरालीमा। मेरो दुःखको र दुःख बिसाउने ठाउँ बन्यो ससुराली। तर आशा घरभित्र आए पनि ऊमाथि विभेद सुरु भयो, विशेष गरी बुबा आमाको। डियर कल्याण, गोदावरी जस्तो ठाउँ, मेरो परिवार, मेरो परिवेशले आशालाई अस्वीकार गर्न थाल्यो। कहिलेकाहीँ रिसले आशाले भन्थे, म सातो बाटोतिर डेरा गरेर बस्छु, मेरो कारणले तिमीलाई पनि गाह्रो भयो। कैयौँ रात हामी नसुतेर रातभरि एकअर्काको दुःख बुझेर रात काटेका छौँ। डियर कल्याण, ती दिनहरूमा मैले आशालाई भन्थे, हेर आशा, मेरो बुबा आमाले तिमीलाई जुन किसिमको व्यवहार गरिरहेको छ परिवारले, त्यो चेतनाको कमी हो। तिमीले मेरो प्रेमलाई कतै कमी देख्छौ भने भन। हामी त परिवारसँग लड्न सक्नुपर्छ। परिवारले घरभित्र हामीलाई भित्राइसक्यो, हामी यहीँभित्र लड्ने हो, हामी यहीँभित्र समानताको खोजी गर्ने हो। बाहिर गएर खोजी गर्नु भनेको राम्रो काम होइन भनेर सम्झाउँथे। स्कुल पढाउन जाँदा खाना तयार हुँदैन थियो, आशा भोकै जान्थे। स्कुल अगाडिको क्यान्टिनमा बसेर खान्थे र पढाउँथे। म पनि कहिलेकाहीँ रिसाएर फर्केर घरबाट निस्कन्थे। बेलुका आउँदा हाम्रो अवस्था त्यस्तै हुन्थ्यो। तर पनि हामीले त्यहाँबाट भाग्ने विचार गरेनौँ, किनकि बुबा आमाको मन जित्नु हाम्रो लागि पहिलो कर्तव्य थियो। समय घर्कँदै गयो डियर कल्याण। बिस्तारै बिस्तारै हामीले सब चिज आफ्नो बनाउँछौँ भन्ने ध्यानमा हिँडिरह्यौँ, तर भने जस्तो हुँदो रहेनछ। समाजले, जातपातले सब चिजमा भिन्नता र दायरा फराकिलो बनाउँदै लाँदो रहेछ। 64 सालमा छोरी जन्माएका हामीले 65 साल 66 साल गुजार्यौँ। सङ्घर्ष र दुःखका दिनहरू त्यत्तिकै थिए। त्यो बीचमा हामीले एमएससी लेभलको आफ्नो पढाइ पनि पुरा गर्नु थियो, त्यसलाई पनि निरन्तर अगाडि बढाउँदै ल्यायो। 68 सालमा आमाको मृत्यु भयो। आमाको मृत्युमा सब चिज आशाले गरी, किनकि कुनै विकल्प थिएन घरभित्र। बुबाले स्वीकार्नुभयो आफ्नो श्रीमती बितेपछि। 70मा मैले छोरालाई जन्म दिएँ। आमालाई गुमाएर हामीले छोरालाई भित्रायौँ घरमा भन्दा पनि हुन्छ। आजसम्म निरन्तर हाम्रो सङ्घर्ष जारी छ डियर कल्याण। आशा समझदार केटी थिए, त्यसैले हामी घरभित्र युद्ध गरिरह्यौँ, लडिरह्यौँ, भावनाको लडाइँ। यतिखेर मेरो बुबा बुढो अवस्थामा हुनुहुन्छ। बहिनीहरूको सबै विवाह भइसक्यो। घरको सारा व्यवहार आशाले गर्छ। उसको ससुरा अर्थात् मेरो बुबाले यतिखेर पूर्ण रूपमा बुहारीको रूपमा आशालाई स्वीकारिसक्नु भएको छ। हामी गोदावरीमा छौँ डियर कल्याण। मैले तपाईँलाई सम्पूर्ण घरको परिवारको फोटोहरू पठाएको छु, छोराछोरी लगायत मेरो बुबा आमा सम्पूर्ण परिवारको फोटोहरू पठाएको छु प्रमाणको लागि। म यो कार्यक्रम निरन्तर सुनिरहन्छु, हामी दुवैजना सुन्छौँ। समाजमा घटिने पीडाका कथाहरू जब तपाईँको आवाजबाट गुन्जन्छन् तब लेख्न मन लाग्दो रहेछ हाम्रो पीडा पनि। यो जातीयताले दिएको पीडा अत्यन्तै हृदय विदारक हुँदो रहेछ डियर कल्याण। त्यसैले त आज म लेखिरहेको छु मेरो कथा। आशाको मनमा, मेरो मनमा पल पल बिचिरहन्छ। समाजले, परिवारले हामीलाई किन भिन्न बनायो मलाई थाहा छैन, तर आज हामी स्वीकार्य भएर त्यही परिवारमा बसेका छौँ। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबै हामी जस्तै जोडीलाई म यही भन्न चाहन्छु, जमाना बदलिसक्यो, अब जातले तपाईँलाई छेक्दैन। तपाईँको प्रेम यदि साँचो छ भने जातले तपाईँलाई छेक्दैन। जातलाई क्रस गरेर हिँड्नुहोस्, जातलाई कुल्चेर हिँड्नुहोस्, जातमा केही पनि छैन। हाम्रो कथा तपाईँको लागि उदाहरण बनोस्, तर जातले र जातलाई त्यागेर तपाईँले विवाह गर्नुहोस्। यदि अविवाहित जोडी हुनुहुन्छ भने हाम्रो शुभकामना छ र तपाईँले पछि जितेर छोड्नुहुनेछ। लड्नुहोस् समाजको लागि।
जस्तै घरभित्र पसेर लड्नुहोस्, झगडा गरेर घरबाट बाहिर ननिस्कनुहोस्, किनकि पुरानो जमानाको मान्छेको सोच बिस्तारै बदलिन्छ। अपमानको विष पिएर पनि घरभित्र मायाको बिउ रोप्न सकिन्छ। मायाको बीज रोपेर परिवारलाई सुखी बनाउन सकिन्छ। आज हामी सफल छौँ। मेरो बुबाले आशाले पकाएको खानुहुन्छ, मन्दिर जानुहुन्छ, मन्दिरबाट प्रसाद ल्याएर आशालाई लगाइदिनुहुन्छ। अहिले पनि पुराना कुरा सम्झँदा र बुबाले गरेको त्यो माया देख्दा आँखाबाट आँसु बग्छ डियर कल्याण। हामी भावुक हुन्छौँ। त्यही बुबाले बेजातको तिमीहरू घर छोडेर हिँड भनेको बुबाले आज आशीर्वाद दिनुहुन्छ, शिरमा फूल राखिदिएर। हामीले जितेर छोड्यौँ। हाम्रो प्रेमले एकअर्कालाई होइन परिवारलाई जित्यो। बहिनीहरू त आफ्नै छन्। आज हामी खुसी छौँ। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई हामी त्यही भन्न चाहन्छौँ, जातीयताको आडमा तपाईँकै परिवारले तपाईँलाई अपहेलना गर्यो भन्दैमा परिवार छोडेर नहिँड्नुहोस्। प्रेमको बीज रोप्नुहोस्। तपाईँको परिवारभित्रै प्रेम फैलन्छ। प्रेम छरेर हेर्नुहोस्, प्रेमले जितेर छोड्छ। जातीयताको नाउँमा नछुट्टिनुहोस्, जुट्नुहोस्। प्रेमले सब चिज जुटाउँछ र जातीयताको बन्धनलाई तोडेर धेरै माथि पुर्याउँछ, तपाईँलाई सुखी बनाउँछ। हामी यही भन्न चाहन्छौँ, बस यही।